कृषि क्षेत्र जसरी पछाडि परेको छ, कृषि प्रधान देश मात्र होइन, आत्मनिर्भर भएर कृषि निर्यातमूलक देश बनाउनु पर्ने आजको आवश्यकता हो। देश वैदेशिक व्यापार घाटा बढिरहेको बेलामा कृषि उत्पादन बढाएर नै हामीले त्यो घाटालाई कम गर्ने हो, किनकि देशमा धेरै ठुला उद्योगहरू सञ्चालन गरेर हामी दुनियाँसँग प्रतिस्पर्धी गर्न अझै गाह्रो छ। तर नेपालको माटोमा कृषिको राम्रो उत्पादन गर्यौँ भने कृषि उत्पादनलाई, त्यो पनि अर्गानिक कृषि उत्पादनलाई, नेपालको यस्तो हावापानी, हिमालदेखि तराईसम्मका हाम्रा विभिन्न ठाउँको हावापानीका त्यो स्वादहरू नै फरक हुन्छ, त्यसलाई हामीले निर्यात गरेर देशको अर्थतन्त्रलाई माथि लाउनु पर्ने आजको आवश्यकता छ। यसको लागि मलाई लागेको पहिलो कुरा त कृषि यो जग्गाको खण्डीकरण गर्ने र कृषियोग्य जमिनमा बस्ती बसाउने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ। पहिलो शर्त त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। एक वर्ष अगाडि हेर्न जाँदा अत्यन्तै राम्रो कृषि उब्जाउ हुने जग्गा छ, सम्मत फाँट छ, अर्को वर्ष घर ठडिएका छन्, प्लटिङ भएको छ। अनि कृषि कहाँबाट विकास हुन्छ? भिरपाखामा कृषि सम्भव हुँदैन। अलि भिरपाखामा हुने कृषि पनि छ, तर त्यो पर्याप्त हुँदैन। यसकारण अहिले सरकारले स्थानीय पालिकाहरूलाई जग्गाको वर्गीकरण गरेर मात्रै अनि कित्ता काट गर्न भनेर निर्देशन गर्यो, त्यो भइराखेको छ। तर पनि म देखिरहन्छु धेरै ठाउँको दबाब। हामी एकातिर यो कृषिलाई खण्डीकरण गर्न हुन्न, कृषियोग्य जमिन बचाउनुपर्छ भनेका छौँ, तर व्यक्तिगत रूपमा के हुन्छ, कृषि योग्य जमिन बेच्नु पर्यो, केही गर्यो भने मूल्य आउँदैन, घडेरी बनाउनु पर्यो, हात नापेर जान्छ। अब कृषिको लागि दिनु पर्यो भने रोपनी रोपनी बिघा बिघाको मूल्य पनि आउँदैन। यसकारण यो समस्या छ र स्थानीय पालिकाले पनि त्यसलाई मलाई लाग्छ उचित ढङ्गले संरक्षण गर्न सकेनन् कि जस्तो लाग्छ। जनप्रतिनिधि दबाब आउँछ, मेरो जग्गा कृषिमा नराखिदिनु, आवासमा राख्नु, उद्योगमा राख्नु भन्यो, अनि त्यता गएपछि त्यो जग्गा नासियो। यसकारण पहिलो कुरा त्यसमा हामीले नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ।